हजुर, म झापाबाट।
कहाँबाट आउनुभयो तपाईँ? झापाबाट।
हजुर, आउँछ, यमबुद्धको फ्यान हो, म ऱ्याप गाउँछु।
गीत गाउन आउँछ त? ओहो, ऱ्यापर।
हजुर,
सुन्नु न त।
हल्का स्वर बसेको छ आज।
ए
यो प्रसङ्ग अनि समयको हो। पहाडको बिचमा एउटा बस्ती थियो। त्यो बस्तीमा एउटा किसान बस्थ्यो। किसानले छोरा जन्मायो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो, तर श्रीमतीसँग झर्केपछि खेततिर लम्कियो।
भाइ, यस्तो पनि गीत हुन्छ त?
हजुर सर, अब गीतै यस्तै गएको छ त यमबुद्ध।
होइन, तिम्रो स्वर नराम्रो चाहिँ छैन, फेरि त्यति नराम्रो पनि छैन। अझै गीत प्रयास गरिरहेछ भाइले, होइन? ठिक छ, अर्को कुनै एउटा गीत गाउनु त नेक्स्ट टाइम।
अर्को सुनौँ, यमबुद्धको धेरै छन्, सुन्नु न त।
राक्षस राक्षस वन कहाँ बाँच्छेस्, तँ जस्तो मान्छेले के नै गर्न सक्छेस्। राक्षस राक्षस वन कहाँ बाँच्छेस्, तँ जस्तो मान्छेले के नै गर्न सक्छेस्। राक्षस राक्षस वन कहाँ बाँच्छेस्, तँ जस्तो मान्छेले के नै गर्न सक्छेस्। राक्षस राक्षस वन कहाँ बाँच्छेस्, तँ जस्तो
भाइ ठिक छ, एकदम यो गीतको लागि चाहिँ म स्ट्यान्डिङ क्ल्याप दिन चाहन्छु। राम्रो गीत गाएको छु, गर्छ भन्छ सर।
हजुर ठिक छ भाइ, म तपाईँलाई यही गीत होइन, अहिले पछिल्लो चरण गाउनुभयो नि सेकेन्ड टाइम, यही गीत म एकचोटि फेरि सुन्न चाहन्छु, तर गिटारमा है सँगसँगै।
ए सर, खै कर्डहरू केही मिलेकै छैन, खै किन गाउँछ?
ठिकै छ त भाइ?
खै अब के कर्ड छ के नमिलाएको छैन।
सायद तपाईँको गिटार सँगसँगै प्र्याक्टिस नपुग्या हो, यो गिटार नै लिएर जानुहोस्, अर्को पालि राम्रो प्र्याक्टिस गरेर आउनु होला। अहिलेलाई चाहिँ जाँदा हुन्छ।
Thank you sir.
नमस्कार सर, नमस्ते।
नमस्ते नमस्ते।
अनि भाइको नाम चाहिँ के पर्यो?
मेरो कृष्ण बुढा।
कृष्ण बुढा।
हजुर,
ए
कृष्णजी कहाँबाट आउनुभयो?
म पाल्पाबाट।
पाल्पाबाट।
हजुर,
हजुरलाई गीत गाउनु आउँछ त?
ए गीत गाउन आइहाल्छ, त्यही भएर त नेपाल आइडलमा आएको सर।
ए तपाईँ
अब ए म त बिटेनको ड्राइभर फ्यान हो।
कसको फ्यान हो त तपाईँ?
भाइ फ्यान।
भिटेनको फ्यान है त?
हजुर,
खै सुनिहाल्नु न त।
सुन्ने सिमसिमे पानीमा जिस्किने बानी, उही हो उही हो, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी।
हजुर सुनाउनु
अँ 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 अँ, एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी, सही हो सही हो, त्यतिकैमा कान्छीले किस्दियो दामी। अँ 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 अँ।
भाइ। अरू सबै तपाईँ भयो होइन, त्यो धेरै भयो कि भनेर बुझ्नुभयो नि।
ए
त्यो भएर यसो यो बाहेक अरू गीत आउँछ हुँदैन?
ए भाइको स्वर त्यति नराम्रो छैन, फेरि एकदम प्रयासै गरिरहेको छ फेरि।
नराम्रो चाहिँ छैन, तर
अब अर्को एउटा चान्स दिउँ न त, नेक्स्ट गीत गाउँ न त अर्को गीत।
त्यही त अर्को सुनौ न अर्को।
हुन्छ हुन्छ। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलो लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी बाउले देख्यो भने ठुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेला पनि चाहिने, झन् साथीभाइ तातो फोकरमा पाइने, त्यो फोकरमा पाएको चुरोट मजाले खाइने, घुसु घुसु धुवा, गोलो गोलो धुवा, मलाई पनि चुरोट पास गर्नु मुला, उताबाट कोही आएछ हे त पाक मुला भात यतै आयो तेरो बुवा होइन, बाउदेखि डराएर थरर कानेर खै खै कहाँनिर यसको बाउले चुरोट दिँदा फायो पनि यहाँनिर, ला मुला यसको बाउले पनि चुरोट हानेर, बिहान पनि चुरोट बेलुका पनि चुरोट।
ए भाइ, यो गीत छ नि, गीत चाहिँ आफैमा एकदम राम्रो छ, तर कस्तो कस्तो कता कता तिम्रो यो तिमीले यहाँ अडिसन दिँदा चाहिँ त्यहाँ धेरै ठाउँ चाहिँ नमिले त्यहाँ।
हजुर हजुर, यहाँ सर तपाईँ दुईजनाले कहाँ हुन्छ?
प्र्याक्टिस कम छ भाइ, प्र्याक्टिस एकदम कम छ होइन
प्र्याक्टिस एकदमै जरुरी छ भाइ।
इन्डिया गर्नु पर्दैन, तिम्रो तपाईँ दुईजना गरेर हुन्छ नि।
भाइ। अब उहाँ त यस्तै नेपाली नारीको एकचोटि आउने वर्षमा तिज लगाइरहेको छ होइन, त्यही भएर उहाँ चाहिँ तिजको दर खान जानुभएको छ।
अब त तिजको दर खान माइती गइसक्नु भयो।
मलाई सपनामा आउनु भएको थियो, सिलेक्सन गरिदिन्छु भन्नुभयो अडिसनमा।
ए भाइ, कुरा सपनामा अब उहाँले अब सपनामा सिलेक्ट गर्ने कुरा सपनामै सिलेक्ट गर्नु होला। अब साँच्चीकैमा चाहिँ अब हामी के भन्छौँ भन्दाखेरि अब धेरै मेहनत गर्नुपर्नेछ। अब यस राउन्डमा चाहिँ हामी गोल्डन टिकट दिन सक्दैनौँ।
ए मिल्दैन भाइ, म अझै तपाईँले के भन्छु भन्दाखेरि तपाईँले सपनाको कुरा गर्नुभयो नि, त्यो सपना सबै सपनाहरू विपनामा सत्य चाहिँ हुँदैन कि विपनामा लाग्नु हुँदैन।
ल हुन्छ सर,
र म्याम चाहिँ दर्पणमा जानुभएको छ ठिक छ, तपाईँको अझ प्र्याक्टिस नै पुगेको छैन। अब तपाईँले अझै पनि हामीले गरेको निर्णय मूल्याङ्कन चाहिँ तपाईँलाई सही लाग्दैन भने तपाईँ म्याम आएपछि आउँदा हुन्छ।
आएपछि आउँछु। ल हुन्छ सर, मलाई म्याम आएपछि बोलाइदिनु, म त्यतिखेर अडिसन दिन आउँछु है।
ल।
ल हुन्छ सर।